दर्शकवृन्द नमस्कार। एउटा रोचक घटनाको विषयवस्तु लिएर प्रस्तुत भएको छु। तपाईहरुलाई अनौठो लाग्न सक्छ। निर्वाचनको मत परिणाम गणनाका बेला मतपत्र च्यातिने, खोसिने, लुटिने लगायतका विधिद्वारा धाँधली हुने गरेको तपाई हामी सबैले सुन्दै आएकै हौँ। कति त फर्जी मतपत्रमा छाप लगाएर पनि गणनामा प्रस्तुत गरिएको घटनाहरू सुनिँदै आएको छ। तर आज योभन्दा अझ बढी पृथक र रोचक तरिकाले धाँधली गरिएको घटना सार्वजनिक भएको छ। घटना हो नेपालकै। उम्मेदवारले नै विपक्षीको मतपत्र चपाएर निलिदिए। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिको गृहनगर समेत रहेको नगरायन नगरपालिकाको नगरसभा निर्वाचनमा उम्मेदवारले मतपत्र नै चपाएर निलिदिएका छन्। नगरसभा सदस्यमा 3वटा दलित वा अल्पसंख्यक सदस्यको छनौटका लागि आइतबार भएको निर्वाचनको मतगणना भइरहेको बेला काङ्ग्रेसका उम्मेदवारले मतपत्र नै चपाएपछि तनावको स्थिति सिर्जना भएको थियो। काङ्ग्रेसका उम्मेदवार सूर्यनारायण शाहले एमालेका उम्मेदवार अरुण कुमार लाल कर्णको मतपत्र हातमा लिएर चपाएर निलिदिएका थिए।
के हुन्छ? कसलाई भन?
मतगणनाको क्रम अन्तिम चरणमा रहँदा एमाले उम्मेदवारहरूले मतगणनाको क्रममा निर्वाचन अधिकृतले धाँधली गरेको आरोप लगाएपछि शाहले मतपत्र मुखमा हालेका थिए। उनले मतपत्र चपाएर निल्न खोजेपछि निर्वाचन गराउन खटिएका कर्मचारीहरूले जेनतेन उनको मुखबाट आधा जति चपाइसकेको मतपत्र निकालेका थिए। त्यसपछि द्विपक्षीय विवाद भएको थियो। निर्वाचन अधिकृत दानीकान्त झाले तत्कालका लागि मतगणना रोकेका छन्। एमालेका तर्फबाट उम्मेदवारहरू अरुण कुमार लाल कर्ण, सुरज पण्डित र कञ्चन मण्डलले जित्न लागेको थाहा पाएपछि काङ्ग्रेसका उम्मेदवारले मतपत्र चपाएर निलेको एमालेका नेताहरूले आरोप लगाएका छन्। यता मतपत्र खाने काङ्ग्रेसी उम्मेदवारलाई प्रहरीले नियन्त्रणमा लिइसकेको धनुषा प्रहरी उपरीक्षक चक्रबहादुर सिंहले जानकारी गराए र त्यसरी चपाइएको मतपत्र चपाउने सूर्यनारायण शाहको मुखबाट सुरक्षाकर्मीले मतपत्र निकाल्ने प्रयास गरे। दर्शकवृन्द, छैन त अनौठो घटना, नेपालकै घटना हो। हामीले यो यस्ता यस्ता घटनाहरू प्राय विदेशमा हुने गरेको सुन्दै आएका थियौँ, देख्दै आएका थियौँ, तर आज यस्ता घटना पनि नेपालमै हुन थालेका छन्। दर्शकवृन्द, तपाईँहरूको जानकारीको लागि यो प्रस्तुत गरिएको थियो। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला र मन परेमा यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। तपाईँहरूको साथ सहयोगको सधैँ अपेक्षा राख्दछु। त दर्शकवृन्द, हामीले अन्नपूर्ण पोस्ट.कमको सहयोगमा यो कार्यक्रम तयार पारेका थियौँ। धन्यवाद। तपाईँहरू सबैको जय होस्।